गेली कतऽ कतऽ बौएली, आब फाइल के अध्ययन करबै आ तब हम
यतिखेर हामी महोत्तरीको भङ्गहा नगरपालिका वडा नम्बर 4 थारु टोल बन्द्रामा छौँ। सुकुम्बासी छिए।
हाँ।
त अभी जे सरकार सुकुम्बासी सबके कहने लाल पुर्जा देबे, हाँ, त कहने जे लाल पुर्जा देबे ओहिके लेल फॉर्म भरले वडा कार्यालय में जाके?
जमीन में छियो। जे न कागज में फेंक दे।
कैला?
गणेश महतो एक महीना से दौड़ी छिया न भर दे।
जबसम्म समस्या समाधान हुँदैन तबसम्म हामी उठाइरहन्छौँ, बोलिरहन्छौँ र सरकारको कानलाई हामी झकझकाइरहन्छौँ।
कार्यालय में जाइ छी कनिया बहुरिया सब हो, महिला सब जाइ छी, के पढ़ल हो, केकरा अब इनार भरे छै कि केकरा पोखरी भरे छै, केकरा कथी होइ छै के जानै छै हो। एको गो प्रतिनिधि कोई जाइ छै कार्यालय में घुमियो के?
थारू टोल बन्द्रामा 2054 सालको सुकुम्बासी समस्या समाधान आयोगले 182 परिवारको बसोबास रहेको यो ठाउँको 45 बिघा जग्गामा चलखेल गर्यो। यहाँको बसोबास भएको भूमिहीन सुकुम्बासी दलितहरूको जग्गा बाहिरका व्यक्तिहरूको नाममा गरिदिए र मान्छेहरू पीडित भए।
कते नंबर में पड़ी है उ लेख कर देतियै तब न हमरा सबके थाहा रहिती कितना नंबर की ओकर बदर होते चाहे हमर होते। हमरा तऽ फॉर्म भरि देलकै, आब कहाँ देती कहाँ न, हमरा तऽ घर बाड़ी पैबी न। मान के चलू जब ओकर सर्वे सर्वा छिके रहतै तऽ हमर तऽ ओहिमे न केओ
ओकर बदर हुअ पड़ले।
जी।
आ वही ठाउँ अहाँ सबके फेर लाल पुर्जा देबऽ पड़ले।
जी, सदर होय पड़ले।
आयोगको विभिन्न समयमा रहेको समितिहरूले वितरण गरेको पूर्जाको हालसम्म श्रेष्ठता कायम भएको छैन भने यहाँको अधिकांश जग्गाहरूको चाहिँ श्रेष्ठता कायम भएको छैन। त्यो कायम नहुन्जेलसम्म त्यो मालपोत कार्यको मोठमा त्यो जग्गा देखाउँदैन। त्यसकारण जबसम्म त्यो चाहिँ पूर्जाको सम्पूर्ण प्रक्रिया पुरा हुँदैन तबसम्म त्यो पूर्जा चाहिँ काम नलागेकै हुन्छ। त्यसैले पहिलो कुरा यहाँहरूले अब त्यो पूर्जा एकातिर बदरको प्रक्रिया पनि वडाको सिफारिसमै हुन्छ, अर्कोतिर तपाईहरूले जहाँ बसिरहनु भएको छ त्यहाँ आफ्नो यो फर्म भर्ने टाइम पनि फेरि गुज्रेर जान्छ। त्यसकारण फर्म पनि भर्नुहोस् पहिला त्यही बसेकै जग्गाको, र त्यही समयमा तपाईहरूले चाहिँ हामी बसेको जग्गा चाहिँ अर्कैले लगेको कारण यसको चाहिँ बदर गरी पाऊँ भनेर केन्द्र हाम्रो आयोगमा निवेदन पनि दिनुहोस्।
फिर भी हम अव्यवस्थित रूप में हम बसोबास कर रहल छी, बैठी छी, मगर फिर हमरा सबके मन में अदम भीतरी से रहे कि कब हटा देत नगरपालिका से वडा से, तै के कौशलता लेके।
र यो तराईको पालिकाको जति पनि जनप्रतिनिधिहरू छ सकारात्मक छैन। जसरी भए पनि यी अझै अति विपन्न दलित भूमिहीनलाई त माथि उठाउन खोजिरहेकै छैन।
त्यो त अब समिति बन्छ, सहजीकरण समिति बन्छ, नापी हुन्छ, अहिले धेरै कामहरू बाँकी छ। हामीले फर्म भरिदिएको एउटा आधार बनाइदिएको हो। त्यसपछि भूमि आयोगको नीति के छ, नीति अनुसार कामकाज अगाडि बढ्छ।
नमस्कार, कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राजकरण। यतिखेर हामी महोत्तरीको भङ्गहा नगरपालिका वडा नम्बर 4 थारू टोल बन्द्रामा छौँ। यो टोलको नाम लिने बित्तिकै धेरैलाई थाहा भइसक्यो होला र यहाँको अनुहारहरू हेर्दाखेरि तपाईँले आकलन गर्न सक्नुहुन्छ कि मैले आज फेरि के समस्या लिएर आएको छु। फेरि तिनै पुरानै समस्या दोहोऱ्याउने छु। जबसम्म समस्या समाधान हुँदैन तबसम्म हामी उठाइरहन्छौँ, बोलिरहन्छौँ र सरकारको कानलाई हामी झकझकाइरहन्छौँ। थारू टोल बन्द्रामा 2054 सालको सुकुम्बासी समस्या समाधान आयोगले 182 परिवारको बसोबास रहेको यो ठाउँको 45 बिघा जग्गामा चलखेल गर्यो। यहाँको बसोबास भएको भूमिहीन सुकुम्बासी दलितहरूको जग्गा बाहिरका व्यक्तिहरूको नाममा गरिदिए र मान्छेहरू पीडित भए। अर्को समस्या, कतिपय मान्छेहरू भूमिहीन हुनुहुन्छ, उहाँहरूको लाल पूर्जा छैन। कतिपय मान्छेहरू अव्यवस्थित बसोबासी हुनुहुन्छ, उहाँहरूको लाल पूर्जा छैन। अहिले सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगले जेठ 29 गते एउटा सूचना निकाल्यो कि फेरि तपाईहरू समस्यामा पर्नु भएको छ भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले चाहिँ जग्गा पाऊ भनेर, व्यवस्थित हुन पाऊ भनेर फर्म भर्नुहोस् भनेर दिएको थियो। त्यो समय साउन 2 गते सकिन लागेको छ र थारूटोल बन्द्रामा चाहिँ यहाँका वडा कार्यालयले जनताहरूको समस्या नसुनेको, सुने पनि भएको भन्दा फरक सिफारिसमा साइन गरिदिएको, कतिपय जनताको साइनै गर्न नमानेको भनेर अहिले उहाँहरूले कुरा उठाइराख्नु भएको छ। हामीले यहाँका स्थानीयहरूको समस्या के छ भनेर सोधिरहेका छौँ।
हाम्रो साथमा यतिखेर हुनुहुन्छ सुकुम्बासी समस्या समाधान आयोग महोत्तरीका अध्यक्ष पिताम्बर महतो। त्यसैगरी हाम्रो साथमा हुनुहुन्छ भूमि अधिकारका लागि लामो समयसम्म यहाँका नागरिकहरूको अधिकारको लागि आन्दोलनरत संस्था हो भूमि अधिकार मञ्च। भूमि अधिकार मञ्चका केन्द्रीय स्तरका महासचिव फौद स्याङ्बा, त्यसैगरी यहाँका नागरिक समाजहरू हुनुहुन्छ र उहाँहरूसँग हामी यो विषयमा कुराकानी गर्दैछौँ। अब थोरै समय बाँकी छ र उहाँहरूको विभिन्न खालको समस्या छ। एउटा पुरानो दिएको लाल पूर्जा अर्थात् सुकुम्बासीको नाममा हुकुम्बासीलाई दिएको लाल पूर्जा बदर गरेर बसोबास गरेको सुकुम्बासीलाई लाल पूर्जा दिनुपर्ने, अर्को अव्यवस्थित बसोबासीको सिफारिस गरिदिनुपर्ने, अर्को भूमिहीनको फर्ममा सिफारिस गरिदिनुपर्ने, जे छ जग्गा त्यो अनुसार सिफारिस गरिदिनु पर्नेमा भएको जग्गामा पनि सिफारिस नगरिदिने, गरिदिए पनि थोरै जग्गाकोमा सिफारिस गरिदिनु पर्ने। रातो फर्म भनेको चाहिँ सुकुम्बासीको हो, सेतो फर्म भनेको चाहिँ अव्यवस्थित बसोबासीको हो। सुकुम्बासीलाई पनि तपाईको 6 कट्ठा 7 कट्ठा उसले उपभोग गरिरहेछ भने 2 कट्ठामा सिफारिस मात्रै गर्ने, यस्ता कई समस्याहरू छन्। यतिखेर हामी थारुटोल बन्द्रामा आएका छौँ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ र उहाँहरूको समस्या कसरी समाधान हुन्छ त यसबारेमा हामी विभिन्न विषयमा कुराकानी गर्दैछौँ। भङ्गहा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गणेश महतोले यहाँका नागरिकहरूलाई दुःख दिइरहेको, कुरा नसुनेको, समस्याप्रति गम्भीर नभएको यहाँका नागरिकहरूको दुखेसो छ। त्यही दुखेसो सुन्नका लागि हामीले भङ्गहा नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयदेखि लिएर यहाँका जनतासम्म हामी पुगेका छौँ र आज हाम्रो आग्रहमा सुकुम्बासी समस्या समाधान आयोग महोत्तरीका अध्यक्ष पिताम्बर महतो पनि हुनुहुन्छ र हामी यहाँका जनताहरूको समस्या र सरकारले बनाएको मापदण्ड बारेमा कुराकानी गर्दैछौँ।
हमर नाम है कपिलेश्वरी महरा, घर है थारटोल बन्द्रा 4 नंबर में। हम अथी सुकुम्बासीए में छियै। हमरा नहीं है खेत पथार, बा घर है बीच में आ बाड़ी झाड़ी है।
तभी समस्या की भऽ रहल है?
या फॉर्म भरे गेलियै तऽ फॉर्म देखे है आ फेंक दे है।
कथी कहे?
कहे है बोलू जगह देखबै तब।
कते दिन से जाइ छै?
सूर्य दिन बुधे से।
आ जगह देखने एलै त?
नहीं एलै देखे।
के जवाब दे एहन?
एहन के दे वार्ड अध्यक्ष।
कते साल से बैसल छी ओहि जगह पर?
3 पुस्ता भऽ गेलै।
सुनै छी जे कारणे एक जगह सब तो दोसर के नाम में पास भऽ गेलै सेहो सुनै छी।
तऽ कते के भए गेलै कि हमरो सबके भऽ गेलै।
नमस्कार, सबसे पहिने सब यहाँ उपस्थित भेल है सब गोरा में नमस्कार करी छी। हम वासुदेव सिंह थारू के लड़का केवल सिंह थारू बोली छी। हम 4 पुस्ता लगभग हमर बाबा के मृत्यु 85 वर्ष के उम्र में भ गेल, फिर भी हम अव्यवस्थित रूप में हम बसोबास कर रहल छी, बैठी छी। मगर फिर हमरा सबके मन में अदम भीतरी से रहे कि कब हटा देत नगरपालिका से, वडा से, तै के कौशलता लेके श्री राष्ट्रीय भूमि आयोग के समाधान आयोग आयला के कारण से, सूचना टांगला के कारण से हम सब वडा कार्यालय में गेली। वडा कार्यालय में गेले के बाद वडा जी से हम फॉर्म के मंगली जे हमरो तोक लगा दियौ सर, वडाध्यक्ष जी कहली। फिर भी कहलक कि अहाँके भूमिगत हम निरीक्षण करब। निरीक्षण के कहला के बाद में भी एक हफ्ता 8 दिन भए गेल, फिर भी न आवल। न अयला के बाद में हमसब कनका तनाव में भए गेली। ओहिके कारण से हमसब बहुत पीड़ित छी। आब एकर समस्या समाधान केना होतै, एहि भूमि आयोग से हमसब अनुरोध कयने छी स्थलगत आबे के लागि। ओहिमे आब उनकर सबके की केना विचार है, ओ सब अपना अथी कऽ के हमरा सबके एउटा लाल पुर्जा के व्यवस्थित कऽ देतै, सुकुम्बासी है ओकरो व्यवस्थित कऽ देतै। एहिके लागि हमसब अपने प्रेस जे है ओकरा अनुरोध करके हम ई।
कते जगह है अहाँके?
हमर लगभग लगभग 8 कट्ठा से ऊपर हवे। हम 3 दाजू भाई छी, बाबू 2 भाई है, ओकर हम बाबू में 2 गोरा हम भाई भेली, काका के एगो बचबा है। 8 कट्ठा जमीन।
तो 8 कट्ठा जमीन में अभी की भरल, घर है कथी है?
घर भी है, ओहिमे हम आम के बगीचा भी रोपने छी। तकरा बाद किसानी के लागि ओहिमे अभी भी हाल तक में अभी धान भी रोपायल है अपने के।
अहाँके कति जग्गा है?
बाबा हमरा होतै 4-5 कट्ठा जकर बीच में घर है, एना के बाड़ी झाड़ी।
कथी कथी रोपने छी ओहिमे?
ओहिमे घर है आ गाछी वृक्ष है, सोहजन के गाछी सब है, आम के गाछी सब है, एगो छोटे छोटे गाछी सब।
हमर नाम वीर बहादुर सिंह थारू भेलै। बंदरा थारू टोल घर भेलै। वार्ड नंबर पहिले 3 छलै, हाल मतलब 4 नंबर वार्ड नंबर भऽ गेलै। ओहिठामन की समस्या है, आब वर्षों से मतलब घर बना लेने है। पहिले 10,000 20,000 के उसके घर सब रहले होय, अखन तऽ 5 लाख 10 लाख के घर बना लेने है ना। बाहर के आदमी आके वो जगह करा लेने है, तो जगह करा लेने है, घर है, लाल पुर्जा नहीं है, बेटा है बेटी है, जन्मदाता नहीं है, तो केना ओकरा से होते। तो ओहि के लागि हम संपूर्ण गांव के आदमी सब कि बाहर के आदमी जे करा लेने है, हमरा मतलब 2 धूर है 4 धूर है, बाहर के आदमी जे करा लेने है हमरा सबके वो खारिज होए के चाही। वही घर बापत 2 धूर होते वही के हमरा सबके सिफारिश चाहिए।
वडा अध्यक्ष जी कथी कर रहल छथिन त?
वार्ड अध्यक्ष मतलब आदमी अबै से जाय से मतलब कैसे नेपाल सरकार के नियम में है 18 कट्ठा 18 धूर घर आड़ी के, 5 कट्ठा खन जोत के, तब घर है। और नेपाल सरकार के नियम अनुसार जे 5 धूर या 6 कट्ठा देते, अब कते देते न देते तो घर छोड़ के जेते ना आदमी पहाड़ में चाहे धार में। तो हमरा सबके समस्या आब जे है हमरा सबके 2 धूर 4 धूर है, हमरा सबके वार्ड से हमरा सबके सिफारिश चाही।
सिफारिश नहीं दऽ रहल छथिन?
मतलब कानूनी प्रावधान है तो वार्ड हमरा सबके सिफारिश दो, न है कानूनी प्रावधान तो बंद कर।
कानूनी प्रावधान है कि नहीं अपने के?
हम सब नेपाल के नागरिक छी कि नहीं छी?
यता भङ्गा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षले स्थलगत अनुगमन गर्ने र त्यसपछि मात्रै सिफारिस गर्ने भनेर भनिराख्नु भएको छ। तर पीडितहरूले चाहिँ उहाँहरूको चाहिँ यो झुक्याउने दाउ हो भनेर भनिरहेको छ। अब जम्मा 10-12 दिन मात्रै बाँकी छ।
एउटा कुरा, भङ्गा नगरपालिका 4 नम्बरको हाम्रो निमुखा जुन नागरिकहरू हुनुहुन्छ, भूमिहीन नागरिकहरू हुनुहुन्छ, उहाँकै लागि ल मानौ यो 1 मिनटको लागि 8 कट्ठा जग्गा उहाँले भोगचलन गर्नुभएको छ भने भूमिहीन मसँग जग्गै छैन भनेर त्यो फाइल आएको छ, म कहाँ टक्राउने त्यो फाइल, ल भन्नुहोस्। त्यसैले गर्दाखेरि म अध्ययन गर्छु त्यहाँ गएर तपाईँको जग्गाबाट 8 कट्ठा जग्गा तपाईँलाई दिन मिल्दैन। भूमिहीन मान्छेलाई के गर्ने? 1 बिघा कसैले भन्नुभएको छ, 1 बिघा म कहाँबाट गरिदिने? 1 बिघा 7 कट्ठा विपिनजीको कुरा आयो, विपिनजीले जग्गा बेच्नु भएको छ, कहाँबाट जग्गा उहाँले बेच्ने अधिकार कसले दियो? जग्गा बेच्नु भएको छ, अहिले पनि मुस्लिम आउनु भएको छ 3-4 जना, त्यही जग्गा मध्येबाट हामीले दिने हो नि जसले भूमिहीन भनेको छ। त्यही 8 कट्ठा तपाईँले एकजना पाउनुहुन्न होइन, 1 बिघा एकजना पाउनुहुन्न, 15-15 कट्ठा जग्गा लिएर आउनु भएको छ, कसरी गरिदिने ल भन्नुहोस्।
अनि उहाँहरूले वर्षौंदेखि
केही प्रमाण छैन। जस्तै तपाईँको आजसम्मको जुन भूमिहीन हामीसँग फाइल आएको छ त्यो फाइल कहाँ फालिदिनु ल भन्नु? त्यो फाइललाई त त्यही एडजस्ट गर्नुपर्छ हामीले, पर्छ कि पर्दैन? कसैले 1.5 बिघा लिएर आएको छ, 1.5 बिघालाई गरिदिने, बुझ्नु पर्यो, फिल्डमा गएर बुझ्नु पऱ्यो कि परेन? संसार जगत मैले के भन्न चाहन्छु यहाँलाई कि मैले फिल्डमा बुझ्छु भन्दाखेरि उहाँ हिजो अस्ति मात्रै आएको र फिल्डमा बुझ्छु भन्दाखेरि झगडा गर्न आउने, न्यु खोज्ने, तार मार गर्ने, हल्ला गर्ने होइन। यहाँ सचिव साहबलाई अस्ति काम गर्न दिएन, पुलिस बोलाएर, म बाहिर थिएँ, म कार्यक्रममा थिएँ, पुलिस बोलाएर काम गराएको हो कि होइन ल भन्नुहोस्।
अनि वडा अध्यक्ष एउटा कुरा भन्नु त, एउटा सुकुम्बासीले कति जग्गा पाउनुपर्ने हो?
एउटा यस्तो छ, त्यो त अब समिति बन्छ, सहजीकरण समिति बन्छ, नापी हुन्छ, अहिले धेरै कामहरू बाँकी छ। हामीले फर्म भरिदिएको, एउटा आधार बनाइदिएको हो। त्यसपछि भूमि आयोगको नीति के छ, नीति अनुसार कामकाज गर्नुपर्छ।
त्यही भएर यो समस्या अब सधैँको लागि समाधान हुनुपर्छ। 2 वर्ष अगाडि भनौँ, यहाँका स्थानीयहरू त्यतिखेरका त्यस बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतका सम्पूर्ण नेताहरूलाई यहाँको सुकुम्बासीको समस्या समाधान गर्न र सुकुम्बासीका नाममा हुकुम्बासीले लिएको लालपुर्जा बदर गर्नुपर्ने र दोषीहरूलाई कारवाही गर्नुपर्ने माग सहित काठमाडौँमा आन्दोलन गर्नुभयो र त्यतिखेर सरकारले दोषीलाई कारवाही गर्ने भनेर आश्वासन पनि दिएको थियो। अहिले भूमि समस्या समाधान आयोगले यो समस्यालाई समाधान गर्छु भनेर मापदण्ड बनाएर आएको छ, तर वडा कार्यालयले त्यसमा गम्भीरता नलिएको दुखेसो छ।
म फौद सिंह स्याङ्बा, घर चाहिँ बर्दिवास हो। यो थारुटोल बन्द्रा र मेरो सम्बन्ध चाहिँ नङ्ग्रा मासुको सम्बन्ध छ। आजभन्दा 10 वर्ष 15 वर्ष पहिले चाहिँ यहाँको अवस्थाबारे हामीले बुझ्न आउँदाखेरि यहाँ चाहिँ एकदमै यो 2054 सालको आयोगले, देवनारायण महतोको पालाको आयोगले चाहिँ आफ्नो कार्यकर्तालाई र कर्मचारीहरूलाई जग्गा वितरण गरेको हामीले यहाँ थाहा पायौँ। यहाँ थाहा पाइसकेपछि मैले विभिन्न चरणमा उहाँहरूसँग सरसल्लाह गरेर राजनीतिक दलको ढोकामा, मन्त्रालयको ढोकामा कतिचोटि गयो, त्यसको कुनै हामीसँग एउटा यथार्थ विवरणहरू त छ, तर यसको समस्या समाधान गर्नको लागि यो पक्षको लागि कुनै राजनीतिक दल सकारात्मक देखिँदैन। किनभने हामीले अहिले पनि कार्यविधिमा यहाँ लेखिएको छ, विगतको समितिले होस् या आयोगले गरेको कामको त्यसलाई विघटन गरी त्यसलाई चाहिँ अधुरो अपुरोमा चाहिँ काम गर्न सकिने भनेर यो कार्यविधिले लेखेको छ। तर हामी यो पक्षमा हामी गइरहेको छैन। र अस्ति भर्खरै पनि यो जब 29 गते चाहिँ जेठको 29 गते चाहिँ 35 दिने सूचना लगत सङ्कलन गर्ने सूचना आइसकेपछि हामीले चाहिँ एउटा अभियान यो मधेस प्रदेशमा एउटा अभियान मधेस भूमि अधिकारको लागि जागरण अभियान यात्रा भनेर हामीले यात्रा सुरु गरेका थियौँ। जसमध्ये मैले झन्डै 22-23 वटा पालिकामा म आफै गएको छु र यो तराईको पालिकाको जति पनि जनप्रतिनिधिहरू छ सकारात्मक छैन। जसरी भए पनि यी अझै अति विपन्न दलित भूमिहीनलाई त माथि उठाउन खोजिरहेकै छैन होइन। जतिसुकै कानुन बने पनि उनीहरूलाई चाहिँ दबाएरै राख्ने खालको उनीहरूले चाहिँ त्यो नेत उनीहरूको छ। त्यस कारणले मैले अस्ति आएर एक दुईवटा फरम हेरेँ। फरम हेर्दाखेरि त्यो कार्यविधिमा लेखेको कुराहरू चाहिँ त्यसमा पटक्कै छैन। किनभने यो वाडाले पहिले त सहजीकरण समिति गठन गर्नु पर्यो, त्यो सहजीकरण समिति नै छैन, त्यो आफै गलत छ। सहजीकरण समिति गठन गरिसकेपछि त्यो फरम भर्ने मान्छे एकजना कर्मचारी राख्नु पर्यो, एउटा भूमि शाखा कायम गर्नु पर्यो, त्यो कुनै पनि छैन। त्यो ल त्यो छैन, गरेन। ल उसले आफ्नो किसिमले चाहिँ फरम भर्ने कुरा चाहिँ अगाडि सार्यो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यो फरमले मागेको कुरा त्यो किन लेखिँदैन के? त्यो फरमले मागेको अव्यवस्थितको जुन एउटा ढाँचा छ त्यसमा A1, A2, A3, A4 होइन भनेर त्यहाँ जुन फरममा लेखिएको छ, अन्त जिल्लामा भएको जग्गा पनि त्यो जिल्लाको नगरपालिकाको सिफारिसले यो जिल्लामा चाहिँ त्यो फरममा चाहिँ किता नम्बर लेख्ने, क्षेत्रफल लेख्ने भनेर भनिएको छ। यहाँ त अझै केसम्म गरिएको रहेछ भने एकजना बहिनीले अस्ति हाम्रो उहाँ बहिनीले भन्नुभयो, मेरो 8 कट्ठा जग्गा छ, मलाई जबरजस्ती 4 कट्ठा मात्रै भरायो, 2 कट्ठा मात्रै भरायो भने 6 कट्ठा जग्गा कहाँ लाने? कसैले कुनै एउटा व्यक्तिको वा राजनीतिक दलको वा जनप्रतिनिधिले आफ्नो खेत काटेर दिने त होइन नि, त्यो त सरकारले दिने हो, भोलि त निरीक्षण गरेर दिने हो। त्यो त नगरपालिका आउँछ, त्यसपछि सहजीकरण समितिले चाहिँ सिफारिस गर्छ हो कि होइन भनेर, सर्जमिनी मुचुल्का खडा हुन्छ, त्यसमा आयोग आफै फस्छ, आयोगले पनि आफ्नो हेर्छ, हेरेर मात्रै जग्गा दिने हो। त्यसकारणले यो के भइरहेछ भने मैले अघि अशोकजीलाई पनि भने, अब तपाईँहरूले एउटा पार्टीको चिन्हबाट चुनाव जितेको जनप्रतिनिधि हो नि, पार्टीले पनि त्यो मान्छेलाई राखेर किन यस्तो भइरहेछ भनेर चाहिँ भन्नु पर्यो क्या। अब हामी चाहिँ के गर्दैछौँ भने तपाईँहरूले याद गर्नुहोस्, यो आयोग पनि हामी नभएको भए, यो भूमि अधिकार मञ्च नभएको भए यो आयोग गठन हुने थिएन। हामीले एक पटकको लागि, अन्तिम पटकको लागि आयोग गठन गरिदिनुहोस्, जहाँ कि यो समस्या देशकै लागि एउटा समस्या छ, यो आयोगले यो समस्या समाधान गरोस् भन्ने हिसाबमा हामी लागेको हुनाले 6 महिनापछि केन्द्रमा आयोग गठन भयो अनि 1-1.5 वर्षपछि जिल्लामा आयोग गठन भएको छ। त्यो पनि कुनै जिल्लामा समिति पूर्ण छैन। त्यसमा अहिलेको आयोगलाई अध्यक्षलाई चाहिँ अधिकार सम्पन्न गरिदिएको छ। पूर्ण नभए पनि तपाईँ काम अगाडि बढाउनुहोस् भनेर अधिकार सम्पन्न भएको हुनाले धेरै जिल्लामा अध्यक्षहरू अलिक सकारात्मक भएको जिल्लाहरू चाहिँ जसरी महोत्तरीको चाहिँ हकमै कुरा गर्ने हो भने हाम्रो पिताम्बर भाइ अहिले जुन बेलामा उहाँले चाहिँ नियुक्ति पत्र लिनुभयो त्यहीँबाट उहाँ चाहिँ ल दाइ कसरी हुन्छ मलाई सहयोग गर्नुहोस्, हामी काम गर्ने तयारी छौँ भनेर भन्नुभएको छ। हामीले पनि त्यसरी नै उहाँहरूलाई पनि सहयोग गरिराखेको छौँ। त्यस कारणले यो हिसाबमा चाहिँ अब भोलि हामी त्यहाँ म के भन्छु भने यो पहिले सुरुमै यो लगत सङ्कलन गर्ने कुरैमा चाहिँ बाधा अड्काउ गर्यो भने उनीहरूले कसरी जग्गा प्राप्त गर्ने क्या? त्यो छानबिन कसरी गर्ने? छानबिन गर्ने अधिकारै कसँग रह्यो त? त्यस कारणले लगत सङ्कलन गर्ने कुरामा चाहिँ कोही पनि नछुटुन्। पछि त्यो चाहिँ अव्यवस्थितको फर्म भर्ला, सुकुम्बासीको फर्म भर्ला, दलित भूमिहीनको फर्म भर्ला, यो फर्म भर्ने कुरामा चाहिँ यो कसैले पनि कन्जुसाइ नगरौँ। पत्रकार साथीहरूले पनि यसलाई सकारात्मक हिसाबमा चाहिँ उहाँहरूले काम गर्ने वातावरण बनाइदिनु पर्छ। हामी चाहिँ अब यो हामी चाहिँ वाडालाई पनि भन्ने हो, नगरलाई पनि भन्ने हो, यदि उहाँहरूले मान्नुहुन्न भने कुन पार्टीबाट चुनाव लडेका ती व्यक्ति हुन्, ती पार्टीलाई राखेर हामी कुरा गर्छौँ।
अया के समस्या कथी है कि एक गोरा के कैलाश दाजु के कह देलके त कैलाश दाजु चुप है, आ ओकरे दियाद के नहीं कह देलके त अब असगरते हल्ला कर। सामूहिक नहीं ल रहल है कि समस्या के समूह में लेते तो सब काम होते। व्यक्ति व्यक्ति उ कहलके ने आदमी चिन्ह चिन्ह के कह दै है, मतलब ई त सामूहिक समस्या है, सबके कह दिए पड़ले। तेहन अया के अवस्था नहीं, हमरो बुझाइ अनुसार हमरो लोग दू चार गो कंप्लेन गेले है कि एना एना करे है। हम कहल ठीक है, अभी जेकर होई है अभी टाइम है कमती में, भीड़ो है, एके दिना सबके होबो नहीं सके, संभवो नहीं है, तो हुए दही अभी भीड़ खाली होते तो ओकरा पर दबाव देवे पड़ते। लेकिन ई समस्या खास के दोसर वार्डा के से 4 नंबर में आ चार दोसर गांव के से ई थारूटोल बंदरा में सबसे बेसी समस्या आई है। हमरो बीरता में लेकिन कम है, प्रेमनगर में नहीं है के बराबर है, मतलब अपन प्लार में कुछ बहुत कम है, लेकिन सबसे बेसी समस्या थारूटोल बंदरा में के है। आइए के जाहू में कनी पाया एकरा सबके दूर पड़े है, आबा जाए पड़े है, खाना खाजा के भी समस्या है। तो वही ढंग से हमर कहे के एकेटा है कि एक दिन में 50 गो कागज करते न तो 50 आदमी के कागज जमा कर लो, पर आरो बाकी के चल जाओ वहाँ बिहान आओ कह के योजनाबद्ध रूप से कह देते तो सबके काम टाइमे में भ जाते।
भूमि समस्या समाधान आयोगका अध्यक्ष पिताम्बर महतोले चाहिँ पीडितहरूलाई जसरी नै न्याय दिलाउने भनेर बताउनु भएको छ।
नेपालको गुनासो सुनेर आएका छौँ। खासमा नेपाल सरकारको भूमि समस्या समाधान आयोगले केन्द्रमा जेठ 29 गते एउटा सूचना जारी गर्यो। त्यो 35 दिने लगत संकलन सूचना जारी गर्यो कि देशभरिमा रहेका अथवा यी सम्बन्धित पालिकाहरू तोकेर सूचना जारी गरेको छ, जसमध्ये महोत्तरीको यो भङ्गहा नगरपालिका पनि पर्छ। यहाँहरू यस वडामा बसोबास गर्नुहुने जति हुनुहुन्छ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र जग्गा भएर पनि केही जग्गा अव्यवस्थित यहाँहरूको चाहिँ छ भने त्यसलाई व्यवस्थित गर्ने राज्यको चाहिँ केन्द्रीय उद्देश्य अनुरूप हामीले यो सूचना जारी गरिसकेपछि आज लगभग 22 दिन 23 दिन बितेको छ। त्यो 35 दिने सूचना जारी भए पश्चात हामीले निरन्तर यहाँहरूलाई भन्यौँ, यहाँहरूको पालिकासँग, मेयर साहबसँग, वडा अध्यक्षज्यूहरूसँग छलफल गर्यौँ र त्यस पश्चात उहाँहरूले फर्म भर्न सुरु गर्नुभएको छ। त्यो फर्म भर्ने क्रममा चाहिँ हजुरहरूको यो टोलबाट केही गुनासो गयो, हामीले पनि सुन्यौँ। मैले हाम्रो जिल्ला समितिमा रहेका सम्पूर्ण सदस्यहरूसँग पनि यो सेयर गरेँ र त्यस पश्चात चाहिँ यहाँका वडा अध्यक्षज्यूसँग पनि मेरो सम्पर्क भयो र त्यो सँगसँगै चाहिँ हामीले अलिकति समस्या के देख्यौँ भने यो रातो फर्म र सेतो फर्म जुन तपाईँहरूले भर्नुपर्नेमा तपाईँहरूको केही मान्छेहरूको फर्म चाहिँ थोरै अहिले यहाँहरूले जुन जग्गा उपभोग गरिरहनु भएको छ त्यसभन्दा थोरै 1 कट्ठा 2 कट्ठा मात्रै भरिदिने, बाँकी जग्गाहरू चाहिँ फर्म नभरिदिने अथवा तपाईँहरूले भरेको फर्मको चाहिँ किता नम्बर उल्लेख नगरिदिने अथवा त्यो सँगसँगै तपाईँको चाहिँ दाजुभाइहरू छुटिएको छ भने त्यस्ताको पनि नभरिदिने, कुनै व्यक्तिको चाहिँ सबै परिवारको भरिदिने, कुनैको चाहिँ वास्तविक भूमिहीनको पनि नभरिदिने खालको गुनासो आएपछि तपाईँहरूलाई मैले त्यहीँबाट वडा अध्यक्षज्यूलाई पनि फोन गरेको थिएँ। राज्यको जो मापदण्ड छ, संविधानमा जे कुरा उल्लेख छ र भूमि समस्या समाधान आयोगले कार्यविधि बनाएर लगत सङ्कलन सम्बन्धी जो एउटा कार्यविधि बनेको छ त्यस अनुरूप तपाईँले गरिदिनुहोस्। स्थलगत त्यहाँको चाहिँ जबसम्म सही डाटा आउँदैन हामीले त्यो काम गर्न चाहिँ कठिन हुन्छ, त्यसकारण तपाईँले लगत सङ्कलन गर्दाखेरि स्पष्ट डाटा सहितको तपाईँले सङ्कलन गरिदिनुहोस् भनेर हामीले पठाएका मध्ये यहाँहरूको गुनासोको आधारमा हामी के भएको भनेर बुझ्न आएका छौँ। पहिला कुरा तपाईँहरूले बुझ्नुपर्ने, कानुन बमोजिम तपाईहरुले बुझ्नुपर्छ। यहाँहरूले कानुन बुझ्नु भएन भने यहाँहरूको माग र वडाको सम्बोधन चाहिँ फरक हुन सक्छ र त्यसमा चाहिँ विभेद, त्यसमा समस्या आउन सक्छ। यहाँहरूको बुझाइ पनि सही हुनु पर्यो र वडाले पनि सोही अनुसार काम गर्नुपर्छ। यहाँहरूले पहिला कुरा के बुझ्नु पर्यो भने यो रातो फर्म भर्ने भनेको चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले होइन, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले मात्रै हो, अव्यवस्थित बसोबासीले सेतो भर्ने हो। तर यो रातो फर्म भर्न कस्ता मान्छे लायक हुन्छन्? भूमिहीन दलित भनेको के हो, सुकुम्बासी भनेको के हो भने जो व्यक्ति नेपाली नागरिक जसको चाहिँ आफ्नो वा आफ्नो एका घर परिवारभित्र भनेको श्रीमान श्रीमती वा बुवा आमाको नाममा वा दाजुभाइको नाममा अंशबन्डा नभएको परिवारभित्रको एका घर परिवारभित्रको तीन पुस्तेमा कहीँ कतै कसैको चाहिँ नाममा नेपालभरि जग्गा छैन भने ऊ भूमिहीन भयो। र सोही बमोजिम यदि उसको परिवारले, त्यति मात्र पुग्दैन यसको परिभाषा, त्यो भित्रको परिवारको सदस्यहरूमध्ये को आय आर्जनबाट र उसको प्रयासबाट कसले आय आर्जन गरेर जग्गा किन्न नसक्ने अवस्थाको परिवारलाई भूमिहीन भन्छौँ हामी। त्यसकारण चाहिँ कोही व्यक्ति चाहिँ ऐलानी जग्गामा बसेको छ, पूर्जा छैन, तर उसको घर चाहिँ चार तले छ भने ऊ भूमिहीन त भयो, तर यो सेवाबाट ऊ वञ्चित रहन्छ, किनभने उसको आय आर्जनको स्रोतबाट कमाएर घर बनाउन सक्ने हैसियत भएकोले भूमि पनि किन्न सक्छ। त्यसकारण जो वास्तवमै विपन्न वर्ग छ त्यसलाई हामीले खास गरी टार्गेट गरेका छौँ। त्यसकारण यहाँको बसोबासी हामी हेर्छौँ, यहाँको घर हामीले देखेका छौँ। त्यसकारण यहाँहरू चाहिँ त्यो भूमिहीन सँगसँगै यो फर्म भर्न लायक हुनुहुन्छ। पहिला कुरा हामीले के बुझ्नु पर्यो, एका घर परिवारभित्रका मान्छेहरू जसको चाहिँ आय आम्दानीको कारण किन्न पनि नसक्ने र उसको एका घर परिवारभित्रमा नेपालभरिमा कहीँ कसैको नाममा जग्गा नभएकोलाई हामी यो रातो फर्म भरिदिन्छौँ। उनीहरूको एक कट्ठा घडारी बापत पाउने अधिकार छ। त्यो चाहिँ जो बसेकै ठाउँमा हुनुहुन्छ ती दिन मिल्छ भने त्यहीँ दिने हो नेपाल सरकारले, अन्यथा तपाईँलाई कहाँ गएर बेटर हुन्छ, कहाँ उचित हुन्छ त्यहाँ लगेर दिन्छ। त्यो सँगसँगै यदि तपाईँको चाहिँ हकभोगमा ऐलानी प्रति नदी उकास वा सरकारी जग्गा छ, एक कट्ठा भन्दा बढी छ, खेतीयोग्य जग्गा पनि छ भने एक कट्ठा घडेरी बापत र 5 कट्ठा 18 धुर तपाईँहरूले चाहिँ खेती बापत जम्मा 6 कट्ठा 18 धुर तपाईँहरूले पाउने अधिकार छ, जसको कुनै पनि शुल्क लाग्दैन। यो फर्म भर्नेदेखि लिएर पूर्जा प्राप्त गर्दासम्म कुनै पनि शुल्क लाग्दैन। तर त्यो जग्गा चाहिँ तपाईँको हक भोगमा भएको हुनु पर्यो 6 कट्ठा 18 धुर पाउनको लागि चाहिँ। अन्यथा एक कट्ठा चाहिँ तपाईँहरूले जहाँसुकै पाउनुहुन्छ, नेपाल सरकारले नै दिने, र खेत बापतको हक भोगमा छ भने पाउनुहुन्छ, अन्यथा पाउनुहुन्न। त्यो सँगसँगै एउटा बुझ्नुपर्ने कुरा के छ भने कुनै दलित, कुनै अव्यवस्थित बसोबास, कुनै भूमिहीनको पनि तपाईँको चाहिँ 5 कट्ठा 7 कट्ठा भन्दा बढी पनि हकभोग गरेको हुनसक्छ, जस्तो हामीले यहाँ पाएका छौँ। कसैको 8 कट्ठा, कसैको 10 कट्ठा, कसैको 1 बिघा, कसैको 1.5 बिघा पनि छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सरकारलाई राजस्व तिरेर त्यो पुरै जग्गा म लिन्छु तपाईँहरूको हकभोगको भित्र भन्दा राजस्व तिरेर यो फर्म भर्नुभयो भने राजस्व तिरेर तपाईँले चाहिँ 1 बिघा 9 कट्ठा 10 धुरसम्म पाउने अधिकार छ यदि तपाईँको हकभोगमा छ भने।
हकभोगमा भएको
छ भने।
2 वर्ष अगाडि भनौँ, यहाँका स्थानीयहरू त्यतिखेरका त्यस बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतका सम्पूर्ण नेताहरूलाई यहाँको सुकुम्बासीको समस्या समाधान गर्न र सुकुम्बासीका नाममा हुकुम्बासीले लिएको लाल पूर्जा बदर गर्नुपर्ने र दोषीहरूलाई कारवाही गर्नुपर्ने माग सहित काठमाडौँमा आन्दोलन गर्नुभयो र त्यतिखेर सरकारले दोषीलाई कारवाही गर्ने भनेर आश्वासन पनि दिएको थियो। अहिले भूमि समस्या समाधान आयोगले यो समस्यालाई समाधान गर्छु भनेर मापदण्ड बनाएर आएको छ, तर वडा कार्यालयले त्यसमा गम्भीरता नलिएको दुखेसो छ।
को लागि हामीले फिल्डमा पठायौँ, वडा कार्यालय पठायौँ, तर त्यहाँ गइसकेपछि तपाईँहरूलाई समस्या आयो। के आयो समस्या? तपाईँ आफैले अघि भन्दै हुनुहुन्थ्यो मेरो 1 कट्ठाको मात्रै फर्म भरिदिने, 2 कट्ठाको मात्रै फर्म भरिदिने र बाँकी फालिदिने। त्यसो गर्न पाउँदैन वडा कार्यालयले। हामीसँग जम्मा 12 दिन समय छ। तपाईँहरूले भोलि वडा कार्यालय जानुपर्छ। तपाईँहरूले मैले भनेको अनुसारको नियम बमोजिम भित्र रहेर तपाईँले काम गर्ने हो। वडा कार्यालय जानुहोस् तपाईँहरू। भोलि वडा कार्यालयमा गएर यदि तपाईँहरूलाई काम गरिदिएन भने तपाईँ त्यही वडा कार्यालयमा धरना बस्नुहोस् र हामीलाई फोन गर्नुहोस्। हाम्रो जिल्ला समितिको साथीहरू आउँछौँ, यस जिल्लाका जिल्ला प्रमुखलाई हामी बोलाउँछौँ, सिडिओ साहबलाई बोलाउँछौँ, स्थानीय प्रहरी प्रमुखलाई बोलाउँछौँ हामी, र यहाँका स्थानीय भरपर्दो र सम्पूर्ण राजनीतिक दलहरूको उपस्थितिमा यो समस्या समाधान गर्छौँ हामी। हामीसँग समय एकदमै कम छ, डाटा सङ्कलनको समय निश्चित छ, त्यो भित्र तपाईँहरूले गर्न सक्नु भएन भने चाहिँ तपाईँहरू छुट्नुहुनेछ। राज्यको यो मूल एउटा चाहिँ उद्देश्यबाट तपाईँहरू वञ्चित हुनुहुनेछ।
त्यसकारण तपाईहरुले चाहिँ त्यहाँ गएर हुल हुज्जत नगर्ने, शान्तिपूर्वक तपाईहरुको आन्दोलनलाई, तपाईहरुको मागलाई राख्न सक्नुहुन्छ। त्यसमा हाम्रो साथ सहयोग र नेपाल सरकार तपाईहरुसँग छ। तपाईहरुसँग डराउनु पर्दैन। तपाईहरु हामी गरिब छौँ, हामी भूमिहीन छौँ, हामी दलित छौँ, हामीलाई हेप्छ, हामीलाई गाली गर्छ भन्दाखेरि डराउनु पर्दैन। तपाईहरुको साथमा सिंगो सरकार छ। तपाईहरु यो सरकारको नेपाल सरकारको जनता, यो देशको नागरिक भएको नाताले तपाईहरुलाई पाउने अधिकारबाट तपाईहरुलाई कसैले पनि वञ्चित गर्न सक्दैन। त्यसको लागि हामी निरन्तर लड्छौँ। हामी संचार दुनियाँलाई पनि यसबाट खबर गर्छौँ, उहाँहरूको सहयोग पनि लिन्छौँ, स्थानीय प्रशासनको सहयोग पनि लिन्छौँ र तपाईहरुको अधिकारबाट वञ्चित गर्नेलाई हामी कानुनी दायराभित्र पनि ल्याउँछौँ। त्यसकारण तपाईहरु डराउनु पर्दैन। अर्को कुरा, तपाईहरु त्यहाँ गइसकेपछि नगरेमा तपाईहरुको समस्या अर्को पनि छ मैले देखेको। जस्तै यहाँको अवस्था के छ भने हामीले विगत लामो समयदेखि देख्छौँ, 54 सालको, 57 सालको लगायतका आयोगहरूबाट केही भुलवश र केही चाहिँ नियतवश गल्तीहरू भएका छन्। तपाईहरुले बसोबास गर्दै गर्नुभएको जग्गाहरू चाहिँ अर्कैको नाममा पास भएको भन्ने कुरा हामीले थाहा पाएका छौँ। त्यसको दुईटा उपाय छ। एउटा, त्यसको श्रेष्ठताहरू कायम भएको छैन भने त्यो श्रेष्ठता कायम नभएको जग्गा चाहिँ हामीलाई अधिकार छ, त्यो चाहिँ हामीलाई त्यो कार्य हाम्रो चाहिँ कार्य उसभित्र पनि हामीलाई अधिकार दिएको छ कि विगतका आयोग वा कार्यदल वा समितिहरूले गरेको कामहरू अधुरा अपुरा छन् भने त्यसलाई पूर्ण गरिदिने हो। त्यो श्रेष्ठता कायम गर्ने बेला चाहिँ यदि तपाईहरुको जग्गा कब्जा गरेर कसैले चाहिँ त्यो खालको चाहिँ दुराभाव राखेर तपाईहरुको पूर्जा चाहिँ उनीहरूले प्राप्त गरेको छ, तपाईहरुलाई जग्गाबाट वञ्चित गरेको छ भने तपाईहरुले आफ्नो आफ्नो एउटा उजुरी लेखेर त्यहाँ हाम्रा दर्ता गराउनुपर्छ। हाम्रो कार्यालयमा धेरै त्यस्तो उजुरीहरू दर्ता पनि भएको छ, त्यस उप हामी छानबिन पनि गर्छौँ। र यदि वास्तवमा तपाईहरुको हामी स्थलगत निरीक्षण गरेर तपाईहरुको जग्गामा चाहिँ अर्कैको लालपूर्जा जारी भएको रहेछ भने स्थानीय सरकारको रोबरमा र यहाँहरूको सहमतिमा हामीले त्यसलाई चाहिँ खारेज पनि गर्नेछौँ, खारेजको प्रक्रिया अगाडि बढाउनेछौँ। र तपाईहरु बसेकै ठाउँमा तपाईहरुलाई लालपूर्जा दिलाउने हाम्रो प्रतिबद्धता र नेपाल सरकारको प्रतिबद्धता भएकोले हामीले त्यस अनुरूप काम गर्नेछौँ। त्यसैले तपाईहरु आत्तिनु हुँदैन। अर्को कुरा, जसले तपाईको चाहिँ पूर्जा पनि प्राप्त गर्यो, उसले श्रेष्ठता पनि कायम गर्यो, तर हकभोग गर्न आउन सकेको छैन भने उसलाई पूर्जै खारेज गर्ने त्यो खालको अवस्थामा चाहिँ हामी रहँदैनौँ। किनभने श्रेष्ठता कायम गर्नु भनेको चाहिँ अपुरो रहँदैन, त्यो पूर्ण भइसकेको। त्यसको विषयमा पनि हामी छुट्टै ढङ्गले केन्द्रमा यसको आवाज उठाउँ, नेपाल सरकारसँग हामीले तत्त निकायहरूमा यो कुरा राख्छौँ। तर तपाईँहरू यहाँबाट त्यो जग्गा खाली गरेर जाने अथवा अर्कालाई हकभोग गर्न दिने अवस्थामा चाहिँ नरहनुहोस्। तपाईँहरू आफ्नो जग्गा आफैले हकभोग गर्नुहोस्, आज न भोलि तपाईँहरूले पाउनुहुन्छ। त्यसको खालको प्रक्रियामा हामी छौँ। र जसको लाल पूर्जा बनिसकेको छ, अर्काले बनाइसकेको छ, त्यो व्यक्तिले पनि यो फर्म भर्ने, आफ्नो जग्गाको भनेर भर्ने। र जसको चाहिँ यहाँ कोही पनि आफ्नो हकभोग पनि छैन, अर्काको जग्गामा बस्नु भएको छ तर सुकुम्बासी हुनुहुन्छ, उहाँहरूले पनि यो फर्म भर्नुहोस्, राज्यले अन्त्य व्यवस्था गर्छ। त्यसकारण सिंगो सरकार तपाईँहरूसँग छ, तपाईँहरू डराउनु पर्दैन। मात्र के हो भने तपाईँको आवाज चाहिँ तपाईँले नै उठाउनुपर्छ। तपाईँ जबसम्म जाग्नुहुन्न, तपाईँले आफ्नो आवाज चाहिँ बुलन्द पार्नुहुन्न, जबसम्म तपाईँको समस्या मिडियामा ल्याउनुहुन्न, जबसम्म तपाईँको समस्याको बारेमा तपाईँले चाहिँ आफैले धरना बस्नुहुन्न र आफ्नो अधिकारको लागि आवाज उठाउनुहुन्न, तबसम्म तपाईँले अधिकार पाउनुहुन्न। हामीले देखेका छौँ। त्यसकारण तपाईँहरू सचेत रहनुहोस्। तपाईँहरूको साथमा हामी छौँ, नेपाल सरकार छ, ढुक्क रहनुहोस्, टेन्सन लिनु पर्दैन। नागरिक समाज छ, विभिन्न सङ्घ संस्थाहरू छ, होइन, सामाजिक क्षेत्रमा काम गर्ने, दलितसँग काम गर्ने, भूमिसँग काम गर्ने सङ्घ संस्थाहरू छ। तपाईँहरू टेन्सनै लिनु पर्दैन, डराउनु पर्दैन। मात्र के भने अराजक गतिविधि प्रयोग नगर्नु होला। तपाईँहरू शान्तिपूर्वक गएर त्यहाँ चाहिँ धरना बस्न सक्नुहुन्छ। हामी त्यस पछाडि के कसरी गर्नुपर्छ, कसले आएर त्यो वडा अध्यक्षज्यूसँग छलफल गरेर उहाँलाई चाहिँ कति कुरा जानकारी नभएको पनि हुनसक्छ, कानुन उहाँलाई थाहा नभएर मै पो भोलि फस्छु कि भन्ने ढङ्गले पनि मैले अस्ति कुरा गर्दा उहाँले त्यही भन्नुहुन्थ्यो, मैले चाहिँ स्थलगत निरीक्षण गर्नुपर्छ, त्यसकारण मैले नगरेको, समय अझै बाँकी छ, म सबैको गर्छु तर स्थलगत निरीक्षण गरेर गर्नुपर्ने भएकोले मैले केही कुराहरूको रोकेको छु भन्नुभएको छ। अब स्थलगत निरीक्षण गर्ने हो भने पनि त्यो गरेर यथासके छिटो यसलाई टुङ्ग्याइदिनु पर्यो। तपाईहरुलाई त्यही झमेलामा राखेर अब 12 दिन बाँकी छ, तपाईँको दुईटा शनिबारै आउला, अनि तपाईँ आज एउटा शनिबार छ, अब एउटा शनिबार बिचमा आइहाल्छ, अनि तपाईँको चाहिँ 11-12 दिन 10 दिन बाँकी रह्यो भने तपाईँले आफ्नो काम पनि गर्नुपर्ने हुन्छ। यदि धेरै मान्छे बाँकी हुनुहुन्छ फर्म भर्नलाई, यो फर्म भर्न 4-4 पेजको फर्म भर्दाखेरि टाइम लाग्छ, अनि तपाईँको चाहिँ एउटै मान्छेको फर्म धेरै बेर लाग्छ, 8-10 घन्टा, तपाईँ 8 घन्टा तपाईँको चाहिँ कार्यालय हुन्छ, तपाईँको 10-20 वटा भन्दा फर्म एक दिनमा भर्न सक्दैन भने यदि धेरै मान्छेको फर्म चाहिँ उनीहरूले तत्कालै भर्न सक्ने अवस्था नभएकोले उहाँहरूलाई पनि हामी सचेत गराउँछौँ। एउटा डेस्कले हुँदैन भने दुईटा तिनवटा डेस्क राखेर भए पनि कोही कहीँ कतै कोही नछुट्ने गरी हामीले चाहिँ भरिदिनुपर्छ। अर्को समस्या, अर्को यहाँहरूले बुझ्नै पर्ने कुरा भने यो फर्म भर्दैमा कसैले गल्ती गरे भरोस् वा कसैले सही गरे भरोस्, गल्ती गर्नेलाई सजायको व्यवस्था पनि छ, हैन। त्यसकारण चाहिँ यहाँबाट फर्म भरेर जाने बित्तिकै यो लाल पूर्जा मैले पाइहालेँ भन्ने कुरा होइन। वडा कार्यालयले नगद सङ्कलन जम्मा गर्ने हो, त्यस पछाडि नगरपालिकामा जाने हो र नगर कमिटीले त्यसलाई, नगरको चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ कार्यपालिकाबाट प्रमाणित गरेर अनि जिल्ला समितिमा हामीलाई पठाएपछि हामीले स्थलगत निरीक्षण गर्ने, नापी नक्सा गर्ने, जग्गाको बारेमा बुझ्ने, हैन, त्यो तपाईँको चाहिँ यसका श्रेष्ठता तयार गर्ने, यसको पूजा तयार गर्ने र बल्ल लाल पूर्जा बनाएर हामीले चाहिँ वितरण गर्नुपर्ने भएकोले यसका धेरैवटा जाँच्ने कसीहरू भएकोले यहाँहरूले फर्म भर्दाखेरि पनि सचेततापूर्वक गलत इन्फर्मेसनहरू दिएर नभर्नु होला, नभए सजायको भागीदारी हुन्छ।
सही इन्फर्मेसन दिएर भर्नुभयो भने नेपाल सरकारले तपाईहरुकै लागि ल्याएको हो, तपाईहरुले नै फर्म भर्नुपर्छ, तपाईहरुले नै प्राप्त गर्नुहुन्छ। त्यसकारण आपत्ति मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा छैन।
भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई न्याय दिएर मात्रै हामी चाहिँ चैनको सास फेर्छु भनेर हामीले लामो समयदेखि अधिकारकर्मी, सरकार, सरकारवालाहरूसँग सहकार्य, संवाद र हामी आवाज उठाइरहेका छौँ। यहाँका पीडितहरूले न्याय पाउनै पर्छ, दोषीलाई कारबाही हुनै पर्छ। राजकरण महतो, भङ्गहा, महोत्तरी।